सुन्नुहोस् विगत 12 घण्टाको मुख्य समाचार। सहकारी ठगी प्रकरणमा संसदीय समिति बनाउन दलहरूबीच सहमति। कर्णालीको ढुङ्गा बेचेर लाखौंलाई रोजगारी दिन सकिन्छ, श्रममन्त्री अर्याल। रविको निर्देशनमा डीआईजी बढुवा गोलमाल, दुई ब्याच उछिनेर बढुवा गर्दा 2053को टोली आईजीपी प्रतिस्पर्धाबाट बाहिर। राष्ट्रिय परिचय पत्र हुनेले अब लाइसेन्स बोक्नु नपर्ने, लाइसेन्सको विवरण अब राष्ट्रिय परिचयपत्रमै राख्ने प्रक्रिया सरकारले अघि बढायो। स्वास्थ्य मन्त्री बनेपछि पहिलो पटक जिल्ला पुगेका प्रदीप यादवको शक्ति प्रदर्शन, एयरपोर्टदेखि सयौं गाडीहरूको लावालस्कर। अब समाचार विस्तारमा। शीर्ष नेताहरूको बैठकमा सहकारी ठगी प्रकरणमा संसदीय समिति बनाउने सहमति जुटेको छ। शनिबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारी निवास बालुवाटारमा बसेको नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने लगायत शीर्ष नेताहरूको बैठकबाट सो सहमति जुटेको हो। यद्यपि सहमति उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि केन्द्रित भएर हो वा होइन भन्नेबारे स्पष्ट भने भइसकेको छैन। कांग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री लामिछानेमाथि नै केन्द्रित भएर संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै आएको थियो। बैठकपछि सञ्चारकर्मीहरूसँग कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले मुख्य दलका शीर्ष नेताहरूको बैठकबाट संसदीय छानबिन समिति बनाएर जाने सहमति भएको बताए। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले कर्णाली प्रदेश प्राकृतिक स्रोतको धनी भए पनि गरिब भनेर बनाइएको भाष्य बदल्न लाग्नुपर्ने बताएका छन्। आज कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा आयोजित कार्यक्रममा उनले कर्णालीमा रहेका ढुङ्गा बेचेरै प्रशस्त आम्दानी लिन सकिने सम्भावना रहे पनि त्यसको उपयोग नगरी विगतदेखि नै गलत भाष्य निर्माण गरिएको बताए। रोजगारीका लागि विदेशिनुपर्ने बाध्यतालाई कम गर्न स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्ने गरी आफूले योजना बनाएको पनि उनको भनाइ थियो। अहिले देशमा केही हुँदैन भन्ने निराशा बढ्दो छ, त्यो निराशालाई आशामा बदल्ने गरी मैले केही योजना ल्याएर सुरुवात गरिसकेको छु, मन्त्री अर्यालले बताए। नेपाल प्रहरीका 4 प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीहरू प्रहरी नायब महानिरीक्षक डीआईजी बढुवाका लागि गोलमाल तरिकाले सिफारिस भएका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि बढुवा सिफारिस समितिले दुई ब्याच उछिनेर डीआईजी बढुवा गरेका हो। यसपटक 3 फरक फरक मितिमा एसएसपीमा बढुवा भएका 4 ब्याचीहरूलाई डीआईजी बढुवा सिफारिस गरिएको छ। यो बढुवामा 2053 सालमा इन्सपेक्टरमा भर्ना भएकाहरू छुटेका छन्। उनीहरू भावी प्रहरी महानिरीक्षकको प्रतिस्पर्धाबाट अहिले नै बाहिरिएका छन्। राष्ट्रिय परिचय पत्र हुनेले अब छुट्टै लाइसेन्स बोक्न नपर्ने भएको छ। सवारी चालक अनुमति पत्रको विवरण अब राष्ट्रिय परिचयपत्रमै राख्ने प्रक्रिया सरकारले अघि बढाएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र यातायात व्यवस्था विभागले यस सम्बन्धी समझदारी गरेर काम अघि बढाएका छन्। गत 31 वैशाखमा बसेको दुई निकायका महानिर्देशक नेतृत्वको छलफलले सेवा अन्तर आबद्धता सम्बन्धी समझदारी गरेका हुन्। जसअनुसार सवारी चालक परिचय पत्रको काम समेत राष्ट्रिय परिचय पत्रले नै गर्नेछ। दुई विभागको समझदारीमा भनिएको छ, यातायात व्यवस्था विभागले राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिकको हकमा सो नम्बरबाट र परिचय पत्र समेत प्राप्त गरिसकेका नेपाली नागरिकहरूको हकमा परिचय पत्रमा रहेको क्यूआर कोडलाई स्क्यान गरी यातायात व्यवस्था विभागको सूचना प्रणालीमा ड्राइभिङ लाइसेन्सको विवरण नेपाल प्रहरीले रुजु गर्ने गरी मोबाइल एप निर्माण गर्नेछ। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादव मन्त्री बनेपछि पहिलो पटक जिल्ला पुगेका छन्। पर्सा पुगेका मन्त्री यादवलाई बाराको सिमारा विमानस्थलबाट नै नेता तथा कार्यकर्ताहरूको भव्य स्वागतसहित गाडीको लावालस्कर लागेको छ। जनता समाजवादी पार्टी नेपाल विभाजन गरेर जसपा गठन गरेपछि यादवले जिल्लामा आफ्नो शक्ति प्रदर्शन गरेका हुन्। उनी नयाँ दल जसपाको उपमहासचिवको जिम्मेवारीमा छन्। यादवलाई वीरगञ्ज महानगरका मेयर राजेशमान सिंहले पनि दरिलो साथ दिएका छन्। उनले पार्टी विभाजनमा यादवलाई साथ दिएका थिए।